यो टेलिकन्सल्टेसन कतिको प्रभावकारी छ जस्तो लाग्छ?
धेरै प्रभावकारी छ हैन। अब कम मात्र बिरामी हेरिदिनु हुने अर्थात् धेरै बिरामी नहेर्नु हुने भन्ने चाहिँ अहिलेसम्म मैले चाहिँ डाक्टर साहबहरूसँग मार्फत चाहिँ उहाँहरूको तर्फबाट चाहिँ यति मात्र बिरामी हेरिदिन्छु, बिचमै उठेर जान्छु भन्ने चाहिँ उहाँहरूबाट आएको छैन। हामीले जति यहाँबाट हामीले बिरामी हाम्रो बिरामी कार्यक्रममा आबद्ध हुने अर्थात् कार्यक्रममा सहभागी हुने भनेर उहाँहरूले चाहिँ धैर्यताका साथ बसेर कम्प्लिटली बिरामी नसकिन्जेलसम्म हेरिदिनु भएको छ। अनि हाम्रोमा चाहिँ हामीले यहाँ आफैले ओपिडीमा हेर्दाखेरि चाहिँ सामान्य बिरामीहरू मात्रै आउनुहुन्छ जस्तो लाग्ने, तर जब हामीले यो टेलिमेडिसिन प्रोग्राम सुरु गरिसकिसके पछाडि त यो दीर्घ रोगीहरू जस्तै मुटुको समस्या भएको, सुगरको, थाइरोइडको, त्यसपछि पक्षघात भएको, त्यसपछि पार्किन्सन रोग भएको समस्या भएको बिरामीहरू चाहिँ एकदमै धेरै आउनु भएको छ, जोडिनु भएको छ। अर्को चाहिँ यो ग्यास्ट्रिक अल्सरहरू भएको होइन, हेमोरोइड्सहरू भएको चाहिँ एकदमै धेरै उहाँहरू कार्यक्रममा आबद्ध हुनुभएको छ। र हाम्रोमा चाहिँ सीमित मात्र ल्याब इन्भेस्टिगेसन हुन्छ हाम्रो सेन्टरमा चाहिँ। हाम्रोमा हुने ल्याब इन्भेस्टिगेसनहरू हामीले यहीँ गराउने गरेका छ र त्योभन्दा माथिल्लो तहमा गर्नुपर्ने इन्भेस्टिगेसनहरू चाहिँ डाँडा बजार प्राथमिक स्वास्थ्य केन्द्र डाँडा बजार र त्यहाँ पनि नहुनेहरू चाहिँ हामीले अहिले तल गोपामै पठाउने गरेको पनि छौँ। हाम्रो यो प्रोग्राम सुरु भइसकिसके पछाडि चाहिँ नि यो हाम्रो बाटोमा एकदमै धेरै समस्या, पानी पर्ने बित्तिकै बाटोहरू ब्लक हुने त्यस्तो केसहरूलाई चाहिँ एकदमै धेरै त्यो फलोअपमा बोलाइराख्नु भएको केसहरूलाई चाहिँ एकदम राम्रो भएको छ। जस्तै तल जान नपर्ने यातायातको कस्टको कुरा भयो, कोही कोही क्लाइन्ट्सहरू चाहिँ गाडी चढ्दाखेरि चाहिँ भोमिटहरू हुने त्यस्तो समस्याहरू पनि भइराखेको। अर्को पैसाको हाम्रो टेलिमेडिसिन प्रोग्रामको लागि चाहिँ कुनै पनि डक्टरहरूको फिस नलाग्ने, डक्टर फीहरू नलाग्ने भएको हुँदाखेरि चाहिँ यो कस्ट इफेक्टिभ भन्दा पनि निःशुल्क नै छ होइन, कस्ट इफेक्टिभ भन्दा पनि निःशुल्क नै छ। त्यसो भएको हुँदाखेरि चाहिँ समयको बचत, पैसाको बचत र यहाँनिर चाहिँ टेलिमेडिसिन प्रोग्राममा चाहिँ जति धेरै प्रश्नहरू गर्नुभए पनि डाक्टर साहबहरूले चाहिँ धैर्यताका साथ उहाँहरूले चाहिँ सबैको एन्सर दिने गर्नुभएको छ, जो चाहिँ ओपिडीमा बसेर पनि त्यति धेरै क्वेसन एन्सर चाहिँ गर्न पाउनुहुन्न तल फिजिकल्ली भेट्दाखेरि पनि।
संक्षेपमा भन्दाखेरि यहाँ जुन हामीले टेलिकन्सल्टेसनको कार्य गरिरहेछ, टेलिमेडिसिन तपाईँको संस्थामा सञ्चालन गरिरहेछौँ, त्यसले चाहिँ तपाईँहरूले जे सेवा दिँदै आइरहनु भएको थियो त्यसमा चाहिँ थप सुविधा पाइयो भनौँ न। नयाँ कुरो भन्दा पनि जुन कुरा पाइरहनु भएको थियो त्यसैमा जोडिएर आयो, विशेषज्ञता जोडिएर आयो भनौँ।
एकदमै एकदमै छ सर। र यो अब अहिले कार्यक्रमहरू फैलन्दो रूपमा पनि छ। हामीले चाहिँ हाम्रो साबिकको वडाहरूको स्वास्थ्य स्वयंसेविकाहरू मार्फत पनि यसलाई प्रचार प्रसार गरेका छौँ। स्वास्थ्य व्यवस्थापन समितिको बैठक बसाएर पनि यसको महत्त्वको विषयमा, यो कार्यक्रमको औचित्य, यो कार्यक्रमको फाइदाको विषयमा मैले कुरा गरेको छु। व्यवस्थापन समिति मार्फत पनि प्रचार प्रसार भइरहेको छ। अनि वडा कार्यालय पालिकामा पनि मैले जानकारी गराएको छु यसरी प्रोग्रामहरू भइरहेछ भनेर, त्यहाँबाट पनि प्रचार प्रसार भइरहेछ। अब यो चाहिँ अलिक प्रचार प्रसार बिस्तारै फैलन्दो क्रममा छ र टाढा टाढाबाट पनि बिरामीहरू चाहिँ आउने क्रम जारी नै छ।
अब यहाँलाई यो जुन कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ स्थानीय निकायले अथवा कतिको सहयोग पाइरहनु भएको छ भन्दा?
मैले चाहिँ एउटा आफैले यो रजिस्टर मेन्टेन गरेको छु होइन, यसमा चाहिँ टेलिमेडिसिन प्रोग्रामको लागि भनेर यसरी रजिस्टर मेन्टेन गरेको छु। अनि यसमा चाहिँ यसरी हामी नाम टिपोट गर्छौँ। यसमा चाहिँ के गर्ने गरेका छौँ भने जस्तै मैले ओपिडी हेर्दाखेरि चाहिँ मैले सक्ने मेरो क्षमताले भ्याउने चाहिँ मैले गरेर पठाइदिएको हुन्छु र मेरो क्षमताभन्दा बाहेकको अलिक ठुलै समस्या भएको जस्तो अर्थात् डाक्टर साहबहरूकै विशेषज्ञकै चाहिँ सल्लाह लिनुपर्ने खालको बिरामीहरू हुनुहुन्छ भने चाहिँ मैले उहाँहरूलाई भन्छु। यो कार्यक्रमको विषयमा हामी हरेक हप्ताको चाहिँ सोमबार 2 बजीदेखि हाम्रो घोपाको डाक्टर साहबहरूले चाहिँ हाम्रोमा भिडियो कल मार्फत चाहिँ हेर्नुहुन्छ। त्यसमा त्यो कार्यक्रममा चाहिँ थप प्रश्न तपाईँको समस्याको विषयमा थप प्रश्न हुन सकिन्छ, के के गर्न मिल्छ, के के गर्न मिल्दैन भनेर चाहिँ हामी यहाँ उहाँहरूको अनुमति लिएर यहाँ नाम टिपोट गर्छौँ, उमेर टिपोट गर्छौँ, एड्रेस टिपोट गर्छौँ र कन्ट्याक्ट नम्बर टिपोट गर्छौँ। अर्को चाहिँ हामीले यो भाइटल्सहरूमा चाहिँ ब्लड प्रेसर पनि लिएर चाहिँ यसमा टिपोट गरेकै हुन्छौँ एउटा। अर्को चाहिँ जस्तै बिस्तारै यो हाम्रो प्रचार प्रसार अलिक कम भइराखेको हो कि भनेर अलिक बिस्तारै बिस्तारै अलिक टाढाको बिरामीहरूले चाहिँ यस्तो कार्यक्रम रहेछ, म पनि सहभागी हुन चाहन्छु कार्यक्रममा, म डाक्टर साहबलाई देखाउन चाहन्छु भनेर उहाँहरूले चाहिँ फोन मार्फत, मेसेन्जर मार्फत या कुनै सामाजिक सञ्जाल मार्फत चाहिँ उहाँहरूले हाम्रो नाम टिपोट गरिदिनुहुन्छ। त्यो पनि हामी टिपेर राख्छौँ।